आयो गाडी आयो। सक्नु सक्नु लाग्नु भएको छ बाटोको काम छ नि, गरिरहनु भएको छ काम। ल फाइनली ज्येष्ठ नारी पार्कको बाटो है, यसरी कामहरू भइरहेछ। यहाँ ढलाईको काम हुँदो रहेछ धमाधमी। अनि तिन कुने पोखरी, अनि पोखरीबाट चाहिँ यसरी झर्ना तल झर्दो रहेछ, यसरी झर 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 यहाँ झर्छ है झर्ना। अनि यहाँ टक टक झर्र झरिरहेको हुन्छ, यस्तो छ। अनि यहाँ चाहिँ ल यस्तो दामी कुलो र माथि चाहिँ टक्क यो अर्ग्यानिक धारा घर गाउँको हुन्छ नि। हेर्नुहोस् त, ओ my God, यस्तो दामी टक्क कस्तो दामी। Oh my God, घर गाउँको धारा। पानी देख्दा त खाउँ खाउँ लाग्यो मलाई चाहिँ, खानुपर्छ क्या जे भए पनि पानी भने सधैँ शुद्ध हुन्छ। दामी रहेछ। ल के गर्दैछ भाइ, के खाँदैछ बिचरा? र विशेष गरी यो हट, पहिलो हट ज्येष्ठ नारी पार्कमा बनाएको छ। अनि अब यसको नाम चाहिँ फेरि अर्कै छ है, तर मैले चाहिँ यो हट सानो हट भनिरहेको छु होइन। नजराहरू हेर्ने, पारीको यो नजरा बाटोहरू है, यहाँबाट त फेरि पारी सबै देखिन्छ नि त। दर्शकवृन्द, आज मिति 2082 साल 8 महिना, आज भनेको चाहिँ 10 गतिको दिन र म चाहिँ अहिले ज्येष्ठ नारी पार्कमा आइसकेको छु र काम चाहिँ यहाँ भइ नै रहेको छ, मिस्त्रीहरूको काम चाहिँ। तर भने तापनि अब यहाँ हाम्रो श्रमदाताज्यूहरू चाहिँ अघि गइसक्नु भएको छ, छुट्टी भइसकेको छ। अनि यहाँ चाहिँ यसरी काम भइरहेको छ। म चाहिँ अलिक ढिलो आएँ नि त, त्यो भएको हुनाले गर्दाखेरि मिस्त्रीहरूले गर्ने कामहरू चाहिँ गरिरहनु भएको छ। अनि म चाहिँ यो बाटोबाट हिँड्नु चाहिँ मजा लाग्छ, त्यही भएर म यही बाटोबाट जाँदैछु। अनि यता हाम्रो सरहरू हुनुहुन्छ। ल हट्टा पनि सकेछ त। नमस्कार सबैजनालाई। दर्शक यसरी चाहिँ काम हुँदैछ र बाटोको यो विशेष गरी मलाई मनपर्ने बाटो र यो सबैलाई पक्कै पछि मनपर्छ भन्ने लागिरहेछ। यस्तो दामी भयो यो ज्येष्ठ नारी पार्कको बाटो है, यसरी कामहरू भइरहेछ। यहाँ ढलाईको काम हुँदो रहेछ धमाधमी। अनि यता तलतिर पनि हामी छौँ होइन, ज्येष्ठ नारी पार्कको यो बाटोको ढलाइ र यो जहाँ जहाँ चाहिँ अलिकति यस्तो राखेको छ, यो चाहिँ यहाँ चाहिँ ब्याङ्क बस्छ। अनि यसरी चाहिँ काम हुँदैछ बिचरा, ठुलो दाइहरूले काम गरिरहनु भएको छ। यो एकदम मजबुत, हेर्नुहोस् त, यति दह्रो यो के भन्छ रड बुनिएको छ। ल धमाधमी ढलाइ बाटो हुँदो रहेछ है। ल यसरी चाहिँ बाटो यति मजबुत, यति दह्रो। ओहो आयो गाडी आयो। ल यसरी काम गरिरहनु भएको छ उहाँले। यो तलैबाट अझै ढलाइ गर्दै ल्याउनु भयो ए मेनबाटै? ओहो
भयो। अब बाइक माथिबाट लिएर आउनु,
यसरी चाहिँ काम भइरहेको छ दर्शक बाटोको काम। अनि हेर्नुहोस् त, यति मजबुत, यति दह्रो बाटो, यति राम्रो भएको छ, हामी देख्न सक्छौँ। यसरी चाहिँ काम गरिरहनु छ। उहाँ मिस्त्रीहरू हुनुहुन्छ, मिस्त्री भाइहरू, उहाँहरू चाहिँ फेरि अल सबै गर्नुहुन्छ उहाँले। विशेष गरी ज्येष्ठ नारी पार्कको यो बाटोको काम हुँदैछ र सँगसँगै माथि रेलिङको काम पनि हुँदैछ, बाटो सँगसँगै रेलिङ पनि आउँदैछ। हामी देख्न सक्छौँ। ओहो हो हो, ल खतरा। कति इन्च यो, कति इन्चको मोटाइ?
4 इन्च होला हो, काहीँ 5 पनि छ, काहीँ 6 पनि छ।
ए त्यो ठाउँ हेरेर, स्पेस हेरेर होला है।
हेर्नुहोस् त, ए 400 हुन्छ है।
मिनिमम 4 हुन्छ।
ओहो ल, यसरी ढलाइ हुँदैछ बाटोको। 5, 4, 6 को हुँदो रहेछ मोटाइ। र एकदम उयो भने चाहिँ एकदम दीर्घकालीन हुन्छ बाटो एकदमै। र भित्र फेरि रड लाउनु भएको चाहिँ एकदमै मोटो रड त्यो भएको हुनाले गर्दा पनि। र हामी अब तलसम्म जान्छौँ। यस्तो दामी, ओहो म त हेरेको हेरेकै। अब यहाँ टक्क पछि रेलिङ लगाएपछि झन् फेरि यस्तो दामी हुन्छ। काम भइरहेछ र तल तल तलसम्म हामी जाउँ। एकछिन चाहिँ त्यो पर हट पनि बनिसकेको छ, त्यो हटमा जानु मलाई मन पऱ्यो क्या। त्यो भएको हुनाले गर्दाखेरि आज म एकदमै ढिलो आएको हुनाले गर्दाखेरि घरमा अब काम पऱ्यो, पाहुना आउनुभयो, त्यो भएको हुनाले अब फट्टै निस्केर हिँड्नु पनि मिल्दैन है। अनि त्यो भएर काम सकिसकेको रहेछ श्रमको काम चाहिँ, तर नि पनि बाटोको काम चाहिँ भइरहेको छ। त्यो ढलाइको काम आज भइरहेको छ ज्येष्ठ नागरिक पार्कमा। र यो चाहिँ साथ सहयोगबाट निर्माण हुँदैछ ज्येष्ठ नारी पार्क। विशेष गरी हाम्रो ज्येष्ठ आमा बुबालाई सम्मान गर्दै यो बाटो, यो ज्येष्ठ नारी पार्क बन्दैछ। अनि यो इँटा जस्तो यो ट्रायल आइसकेको छ। र यो चाहिँ अब यो माथिल्लो साइडमा वाल लगाइन्छ अनि तल्लो साइडमा लाउनु यस्तो कस्तो मजबुत, यो चाहिँ सिमेन्टको हो कि, यति मजबुत। अनि यहाँ चाहिँ रड पनि लाउनु मिल्ने छ। यसरी काम हुँदैछ दर्शकवृन्द यो ज्येष्ठ नारी पार्कमा। अनि भने चाहिँ म चाहिँ अब यो परको हटमा जानु मलाई यस्तो आतुर लागिरहेको छ, आतुर लागिरहेको छ कि भगवान्, किनभने कस्तो गजबको देखेँ पहिलोचोटि। अब यो पहिलो हो नि त यहाँ भनेको चाहिँ। अनि त्यो भएको हुनाले हेर्नुहोस् त यहाँ, ओहो हो हो हो, यो चाहिँ झरना। पहिला म तपाईँहरूलाई यता देखाउँछु। तिन कुने पोखरी, अनि पोखरीबाट चाहिँ यसरी झरना तल झर्दो रहेछ, यसरी झर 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 यहाँ झर्छ है झरना। अनि यहाँ टक टक झर्र झरिरहेको हुन्छ, यस्तो छ। अनि यहाँ चाहिँ खोला, यो चाहिँ कुलो, गाउँमा भने चाहिँ अब कुलो होइन, यसरी बगिरहेको छ कुलो। ल यो कुलो कुलो हामी जाउँ है, एकछिन कस्तो हुँदो रहेछ पानी हेर्नुहोस् त, कस्तो सङ्लो पानी। ओ my God, sir यस्तो दामी छ। ल ल यस्तो दामी कुलो र माथि चाहिँ टक्क यो अर्ग्यानिक धारा घर गाउँको हुन्छ नि, त्यस्तो यस्तो राम्रो छ। र त्यसरी म हटमा आइपुगेँ दर्शक पनि। ओहो my God, hot, के रहेछ बाँदर? अह उहाँ दाइले ढुङ्गा हान्नु हुँदैछ, बाँदर रहेछ क्या, बाँदर आएछ नि त। हेर्नुहोस् त, ओ माथि रहेछ नि त बाँदर। हेर्नुहोस् त कस्तो मजाको हट। यहाँ त बाँदरहरू पनि हुन्छ हौ माथि रुखमा, भित्र केरा खान आएको छ। ल यस्तो राम्रो हट बन्यो, अब के गर्नु, माथिबाट खिच्न सक्दिनँ, त्यो तलबाट नै खिचेर मैले देखाएँ। अनि यहाँभित्र जाउँ। ओहो हेर्नुहोस् त, ओ my God, यस्तो दामी टक्क यस्तो राम्रो बन्यो है, सोचेको भन्दा राम्रो। अनि यहाँ पनि धारा छ, अर्ग्यानिक धारा, यो पनि पानी अर्ग्यानिक हो। ए हेर्नुहोस् त, ओहो कस्तो दामी, ओ my God, घर गाउँको धारा। पानी देख्दा त खाउँ खाउँ लाग्यो मलाई चाहिँ, खानुपर्छ क्या जे भए पनि पानी भने सधैँ शुद्ध हुन्छ। दामी रहेछ। ल खाइदिएँ मैले पानी यहाँको, कस्तो मजाको क्या, त्यो घर गाउँको याद आयो कि मलाई। घर गाउँमा धाराहरू हुन्छन्, कुवाहरू हुन्छन्, कस्तो अनि मिठो हुन्छ नि त पानी, त्यो याद आएर खाउँ खाउँ लाग्यो। खाएँ। ओ हेर्नुहोस् त बाँदर, ओहो माथि बाँदरले मुतिरहेको होला, तल मैले पानी खाइदिएँ, केही छैन। ओ ल के गर्दैछ भाइ, के खाँदैछ बिचरा, यो केरा खानु आएको होला।
है। यहाँ केरा फलिरहेको छ नि त, त्यो केरा खान आएकोलाई बिचरा उता गयो, फोन आउँदैछ। कत्रो ठुलो रहेछ। दर्शकबिन, विशेष गरी यति राम्रो हट बनिसकेको छ ज्येष्ठ नारी पार्कमा। अब ज्येष्ठ नारी पार्क तीव्र गतिमा कामहरू अगाडि बढिरहेको छ। यस्तो मजाले स्नेक प्लान्टहरू रोप्नु भएको छ, स्टेप स्टेप स्टेप, अनि राम्रो छ जे होस्। र विशेष गरी यो हट पहिलो हट ज्येष्ठ नारी पार्कमा बनिएको छ। अनि अब यसको नाम चाहिँ फेरि अर्कै छ है, तर मैले चाहिँ यो हट सानो हट भनिरहेको छु होइन। यो छाना सहितको कटेज हट त नभनौँ होला है, यस्तो मजाको छ, तर नाम चाहिँ अर्कै छ, मैले हट पनि। र कलरिङ पनि माथि भइसकेको छ, अब अर्को कलर बस्छ होला माथि। अहिले चाहिँ अब सेतो लाउनु भएको रहेछ, दामी बनाएको छ। अनि यो अब यता चाहिँ के अरे ऊ भन्छ ब्याङ्क बस्छ, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा, यहाँ एउटा। अनि यो चाहिँ मेन बाटो भनेपछि 1 2 3 4 5 6 वटा ब्याङ्क बस्दो रहेछ। अनि टक्कै यहाँ बस्ने हो है। अनि यहाँबाट बसेर टक्कसँगले चाहिँ हेर्ने ज्येष्ठ नारी पार्क क्या, यहाँ बसेर चाहिँ यस्तो बसेर टक्कै ज्येष्ठ नारी पार्कको लोकेसनहरू, के अरे यो नजराहरू हेर्ने, पारीको यो नजरा बाटोहरू है। यहाँबाट त फेरि पारी सबै देखिन्छ नि त। अनि टक्कसँगले अनि यहाँ बसेर सो दर्शकबिन योभन्दा बनाएको छ ज्येष्ठ नारी पार्क र बन्दै पनि छ। अनि के गर्नु अब, यति राम्रो ढुङ्गा यहाँ मैले देखेँ क्या। ओहो हेर्नुहोस् त कस्तो मजाको ढुङ्गा। मलाई ढुङ्गाहरू देख्ने बित्तिकै कस्तो लागिहाल्छ, सफा गरौँ त, माया लागिहाल्छ कि अलिक यस्तो टालाकटुलुकको अनि अलिक स्टोर साइडको देख्यो भने चाहिँ कस्तो मजाको ढुङ्गा है। ओ my God, ढुङ्गा हेर्नुहोस् त कस्तो मजा है। यो ढुङ्गालाई माथि राखिदिइराखौँ। आहा, यो फेरि सानो छ ढुङ्गा तर कस्तो ओजन छ है। यहाँ राखिदिउँ, कस्तो मजाको ढुङ्गा यहाँनिर राखिदिउँ। ल यहाँनिर चाहिँ राखिदिउँ ल टक्क। ल ल दर्शक यस्तै छ ज्येष्ठ नारी पार्क है। अब निर्माण सुरु हुँदै हुँदै अब सम्पन्न पनि हुन्छन्। हामी तपाईँहरूलाई जानकारी दिने नै छौँ। अहिले चाहिँ यता कोही पनि हुन्न, म मात्र छु। अनि कस्तो मलाई रुघा रुघा पनि लागिरहेछ आज। हामी जाँदैछौँ अब म रिटर्न फेरि फर्केँ होइन। आज छोटो भिडियो तपाईँहरूको माझमा लिएर म उहाँ चामलिङ राई आउँदैछु र जाँदै पनि छु। अब है हामी भेट्ने नै छौँ, तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ भन्दै म चाहिँ एकदम दगुरिराखेको छु क्या। फेरि चार जानुको लागि चाहिँ एकदम हतार भन्दा म प्रायः यस्तै गर्छु, एकै ठाउँमा बसेर म लिनै सक्दिनँ है। सबैतिर चाहिँ अलिअलि अलिअलि देखाउनु मनपर्छ कि तपाईँहरूलाई देखाउनु, अनि फेरि मलाई नै आफूलाई हेर्नु मनपर्छ कि हेर्नुहोस् न के भएको म। ओ my God, यति राम्रो भएको छ। ल फाइनली म घुमी फेरि यतै रुम्जे टार भने जस्तै घुमी फेरि फेरि यही ठाउँमा आइपुगेँ, जहाँ अघि ढलाइ हुँदै थियो त्यहाँ आइपुगिसकेको छु म। अब उहाँले सक्नु लाग्नु भएको छ। ल सक्नु सक्नु लाग्नु भएको छ बाटोको काम मजाले गरिरहनु भएको छ काम। ल फाइनली गाह्रो छ नि हौ, काम गरेर खानु एकदम गाह्रो छ। हेर्नु राम्रो सजिलो देखिन्छ तर कम्ती गाह्रो हुन्छ र, पैसा कमाउनु गाह्रो छ। ल ल ल आयो आयो गाडी, रेलगाडी आयो। आम्मामामा, यो गाडीले फेरि कहाँ पुऱ्याउँछ, जानेन भने त यसले त फेरि लडाइ पो दिन्छ त। यसो पनि स्किल हुन्छ, जे कुराको पनि स्किल हुनुपर्छ, नत्र भने त लडाउँछ।
सो दर्शकवृन्द, आजको यो छोटो भिडियोमा तपाईँहरूलाई छोड्दै म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। फेरि पनि यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै तपाईँहरूको माझबाट अहिले चाहिँ म बिदा हुन चाहन्छु। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला। र अहिलेसम्म उमा अनलाइन टिभीलाई लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हजुरहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु सक्नुहुनेछ भन्दै हस्त नमस्कार। सबैको दिन शुभ रहोस्, सबैको जय होस्। ल, यसरी चाहिँ काम गरिरहनु भएको छ है सबैजनाले। मैले चाहिँ यहाँ थोरै तपाईँहरूलाई जानकारी दिने कोसिस गरेँ। एकदमै मजाले काम गरिरहनु भएको छ सबैजनाले। सो